सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीले भूमिगत पानीको संरक्षण गर्ने नीतिगत निर्णय गरेको छ। उपमहानगरपालिकाले आर्थिक वर्ष 2080/८१ को नीतिमा भूमिगत पानी संरक्षणको नीति लिएको हो। धनगढी तराई भूभागमा रहेकाले भूमिगत पानी संरक्षणको नीति अवलम्बन गरिएको छ। भूमिगत पानीको संरक्षणका लागि पुराना कुलो तथा तालहरूलाई पुनर्भरणका लागि प्रयोग गरिनेछ। नयाँ भौतिक संरचना निर्माण गर्दा समेत भूमिगत पानीको संरक्षणलाई ध्यान दिइनेछ। जमिनमुनिको पानीको स्रोत कम हुँदै गएको भन्दै उपमहानगरपालिकाले पहिलो पटक पुनर्भरणको नीति अवलम्बन गरेको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलाली सहित तराईका जिल्लाहरूमा भूमिगत पानीको स्रोत कम हुँदै गएको छ। धनगढी सहितका सहरहरूमा कंक्रिटका कारण पानीको पुनर्भरण अर्थात् रिचार्ज हुँदैन। सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीमा तीव्र रूपमा भौतिक संरचनाहरू निर्माण हुँदैछन्। सिमेन्ट, बालुवा र गिट्टीका संरचनाहरूका कारण भूमिगत पानीको पुनर्भरण हुँदैन। वर्षाको पानी सडकका नाली हुँदै नदी तथा खोलाहरूसम्म जाने गरेको छ। वर्षाको पानी जमिन मुनिसम्म नजाने भएकाले धनगढीमा भूमिगत पानीको स्रोत कम हुँदै गएको छ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल।
अहिले खानेपानीको सम्बन्धमा दीर्घकालीन रूपमा हामीले चाहिँ के अरे खुटियाको चाहिँ पानी, खुटियाको पानी फ्लो गर्नु पर्यो। खुटियाको नहर छ नि, त्यो नहर के को लागि भने रोपाइँ त हुने कुरो भएन, किनभने खेत त जम्मै प्लटिङ भइसक्यो। अब त्यसलाई रिचार्ज गर्नु।
तराईका जिल्लामा जमिनको सतहमुनि पानीको स्रोत हुँदै आएको भए पनि पछिल्ला वर्षहरूमा गर्मीको समयमा पानीको हाहाकार हुने गरेको हो। पानीका लागि गाडिएका हाते पम्प तथा डिप बोरिङहरूमा पानी सुक्ने समस्या देखिएको छ। 10-15 फिटमा आउने पानी जमिनको धेरै तलसम्म जाँदा पनि पानी नभेटिने समस्या देखिएको छ। भूमिगत पानीको स्रोत कम हुँदै गएपछि धनगढी उपमहानगरपालिकाले पनि नयाँ नीतिगत निर्णय गरेको छ। उपमहानगरपालिकाले भूमिगत पानीको स्रोत वृद्धि गर्न पुनर्भरण र कुलो तथा तालहरूको संरक्षण गर्ने नीति अघि सारेको हो। कुलो र तालहरूको संरक्षणले धनगढीमा भूमिगत पानीको मात्रा वृद्धि हुने दावी छ।
अझ यो पनि हाम्रो यहाँको खोलाहरू नभइदिए भए, यो कैलाली नाला मोहना नभइदिए भए यसको रिचार्ज खतमै हुने। तर अब रिचार्ज के गर्ने भन्दा हामीले अहिले नीति पास गर्यौँ कि अब हामीले बर्खाको पानी तल बनाउनु पर्यो, सोक पानी त्यहीँ जानु पर्यो, रिचार्जको चाहिँ हुनु पुनर्भरण चाहियो। यदि यो पुनर्भरण भएन भने भोलि के हुन्छ, यो धनगढी कोकाकोला हुन्छ।
सुदूर तराईका जिल्लाहरूमा भूमिगत पानीको प्रयोगका लागि कुनै अनुमति चाहिँदैन। वर्षाको पानी सङ्कलन तथा पुनर्भरण प्रविधिको अहिलेसम्म प्रयोग भएको छैन। तर धनगढीमा आगामी आर्थिक वर्षदेखि वर्षाको पानी जमिन मुनिसम्म जाने प्रविधिको प्रयोग गर्ने नीतिगत निर्णय गरिएको छ। उपमहानगरपालिकाको नीति तथा कार्यक्रममा नै उक्त विषय समावेश भएकाले बजेट समेत विनियोजन गरिएको दावी छ। नगर प्रमुख हमाल।
हाम्रो प्रयास के हो भने हामीले गरेका बेस्ट प्र्याक्टिसले यो देशले सिक्छ भनेपछि त्यो त राम्रो कुरो हो नि त।
पुनर्भरण जमिनमुनिबाट पानी निकालेपछि घटेको सतह पूर्ति गर्ने प्रक्रिया हो। भूमिगत पानीको सतहलाई पुनर्भरण गर्नुपर्ने भएपछि घना आबादी रहेको धनगढीका सडकका नाली निर्माणमा पनि यो प्रविधिको प्रयोग गरिनेछ। सडकका नाली निर्माण गर्दा समेत जमिन मुनिसम्म पानी जाने प्रविधिको सुरुवात गरिने भएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।